र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा आज हामी मिरिक, खरसाङ, दार्जिलिङ, कालिम्पोङ सबै है। र विशेष गरेर आज हामीले दार्जिलिङ टी एसोसिएसन र आइटिआई दुइटै एसोसिएसनलाई भेट्ने काम साथसाथै डिएलसी दार्जिलिङ अनि एलसी खरसाङ, कालिम्पोङ, दार्जिलिङलाई हामीले पत्रचार गरेको छौँ। अनि एडिसनल लेबर कमिसनरदेखि सबैलाई हामीले पत्रचार गरेको छौँ। यो विशेष गरेर चाहिँ के भनेदेखिलाई अहिलेको जल्दो बल्दो समस्या, धेरै दिनदेखिको हाम्रो श्रमिकहरूले पाउने हाम्रो फ्रेन्च बेनिफिट विषयहरू लिएर अनि 23-24को बोनस, 24-25को बोनसको कुरा सबैलाई समेटेर हामीले भेटघाट गरेको छौँ। र पहिलो कुरा चाहिँ के भनेदेखिलाई हाम्रो श्रमिकहरूले पहिला 2011सम्म 120 दिन काम गरिसकेपछि दाउराको पैसा, गम्बुट भन्छौँ हामी पहाडमा, तर चप्पलको पैसा, टोक्री, हाम्रो
Leaf basket.
Apron भनौँ है, त्रिपाल, छुरी, सिक्कल जति पनि छ पाउने पर्ने सबै पाउँथ्यो। तर 2012मा एउटा यस्तो खालके मालिकहरूसँग बसेर डिटिएमा एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट मालिकहरूसँग मात्रै कुनै पनि लेबरहरूलाई नसोधिकन डिटिएमा अब मालिकसँग एकदम कफी खाँदै गरिएको छ। त्यो एकदमै यस्तो खालके श्रमिकको पेटमा लात हान्ने काम, श्रमिकलाई घाँटी निचर्ने काम, एकदम मालिकलाई मात्रै खुसी बनाउने काम चाहिँ त्यहाँ भएको छ। अनि त्यो एग्रिमेन्ट चाहिँ रद्द हुनुपर्छ भनेर हामीले आज धेरै दिनदेखि आवाज उठाउँदै थियौँ र यो हामीले भनेको थियौँ 31 मार्च क्लोजिङ हुन्छ 2024-25को, जुन चाहिँ 31 मार्च भन्छ यिनीहरूले मालिकहरूले कि हाम्रो चाहिँ 31 मार्चमा मात्रै क्लोज हुन्छ हिसाब किताब भनेर भन्छ र हाम्रो हातमा ब्यालेन्स सिटहरू हुँदैन भन्ने कुराहरू सधैँ गरेको हुन्छ मालिकहरूले। 31 मार्चसम्म चाहिँ हामीलाई समय दिएको हुनुपर्छ भन्छ। त्यसैको आधारलाई लिएर हामीले अस्ति भनेको थियौँ कि तपाईँहरूले अहिले दाउरा जति पनि फ्रेन्च बेनिफिटको पैसाहरू छ यो चाहिँ योपालि बढाउनुपर्छ। त्यो बढाउने एउटा मिटिङ तपाईँहरूले तय गर्नुहोस्, डिटिएमै गर्नुपर्छ। यो एक एकवटा गार्डनलाई लिएर गर्दाखेरि चाहिँ मिलेन। कोही गार्डनमा 100 रुपियाँ छ मकैबारीमा, जङपानामा 70 रुपियाँ छ, कसैमा 60 रुपियाँ छ दाउराको पैसा, कसैमा 50 रुपियाँ, कसैमा 45 रुपियाँ, यो मनपरी यस्तो खालके छ। टोकरीको पैसा कसैमा 100, कसैमा 120, गम्बुटको पैसा कसैमा यस्तो मनपरी छ नि त। अन्त यो चाहिँ कानुन भनिसकेपछि डिटिएले जब कानुन लाउँछ, सरकारले पनि कानुन लाउँछ भने अनि हाजिरा पनि एउटै, काम कुरोको ठेकाहरू सबै एउटै, टाक्स जम्मै त एउटै छ नि त। भनेपछि यो पाउने सहुलियतहरू पनि एउटै हुनुपर्छ र यसको लागि चाहिँ मिटिङ गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। तर हठात अहिले हामीले सुन्नुमा आयो कतिवटा बगानहरूमा चाहिँ पुरानै रेटमा जुन चाहिँ चल्दै गरेको रेटमा पैसाहरू हाल्ने काम गरेर चारपट्टिबाट अहिले हामीलाई फोनहरू आउनु थाल्यो हाम्रो युनिट कमिटीहरूबाट, योपालि पनि यही रेटमा हाल्यो, योपालि पनि यस्तो गर्यो। 180 दिनलाई मान्यता दिएर हाम्रो श्रमिकले टोकरीको पैसा पाएन, 180 दिनलाई नै मान्यता दिएर 178, 169, 80मा एक दिन कम्ती हुनेले पनि दाउराको पैसा पाएन। यो त अन्याय भयो नि त। अनि बोनसको बेलामा भन्छ एउटा स्टेटभित्र, एउटा राज्यभित्र दुई खालको कानुन हुँदैन, कुनै पनि कुराहरू माग्दाखेरि त्यसो भन्छ भने अब यो चाहिँ कहाँको कानुन आयो फेरि एउटै स्टेटभित्र? तराई र डुवर्समा उत्तर बङ्गालको चिया बगान हो नि त त्यो पनि, कि दार्जिलिङ पहाड चाहिँ के पश्चिम बङ्गालभित्र छैन, बङ्गालमा होइन? त्यसो भने त्यो कारणले गर्दामा उहाँ चाहिँ 120 सबै कुरो पाउने, अनि दार्जिलिङ पहाडको 87वटा चिया बगान चाहिँ कहाँ छ त्यसो भने?
कसले किन चाहिँ 180? अनि हाम्रो युनियन गर्ने साथीभाइहरू जो चाहिँ आज कमानमा गएर चम्काउँदैछ नि, विभिन्न कुराहरू गरेर त्यहाँ हाम्रो श्रमिकहरूलाई प्रोभोक गर्दैछ नि, पहिला यो 180 दिन रद्द गर्नुपर्छ तिमीहरूले। यो 180 दिनले गर्दामा हाम्रो श्रमिकको यति बिघ्न सहुलियत खोसिएको छ, त्यसले गर्दा यो 180 दिनलाई स्क्रैप गर्नुपर्छ, यो 180 दिनलाई रद्द गर्नुपर्छ, तिमीहरूले विथड्र गर्नुपर्छ यो। र हामी चाहिँ मान्दैनौँ, किनभने यो ट्राइपार्टाइट मिटिङ बसेर त्रिपक्ष वार्ता भएको होइन, यो कानुन मान्दैनौँ हामी, यो हामी मान्दैनौँ। त्यसले गर्दामा आज हामीले भनेको छौँ 31 मार्चसम्म तिम्रो फाइनेन्सियल इयर ठिकै छ, हामी मान्यौँ, क्लोजिङ हुन्छ, र तिमीलाई हामीले 15 दिनको टाइम दिएको छौँ भनेको छ आज आइटिएलाई, डिटिएहरूलाई हामीले 15 दिन, अप्रेल 15 दिन, 15 देखि 16 तारिकभित्र मिटिङ बोलाऊ। मिटिङ बोलाएर 2024-25 को कुरा गर्नु पऱ्यो नि त अब हामीले के के छ त्यो सबै कुराहरू। अनि एलसीलाई, दार्जिलिङ एलसी, कालिम्पोङ, खरसाङ एलसीहरूलाई हामीले पत्राचार गर्नुको कारण चाहिँ के हो भनेदेखिलाई जुन चाहिँ हाम्रो 2024-25 को बोनस फाइनल भएको छैन, मालिक 13%मा थियो, युनियनहरू 20%, अनि सरकारले लेबर डिपार्टमेन्टबाट एडभाइजरी निकाल्यो 16%, र त्यो 16% वितरण गरियो। त्यसको बादमा पनि दुईवटा मिटिङ त भयो नि त फेरि होइन, नेगोसिएसन गभर्मेन्टले ओपन गर्यो, एउटा कलकत्तामा बोलायो मिटिङ, एउटा सिलगढीमा बोलायो
6 16
16 तारिक डिसेम्बर होइन, 16/11 नोभेम्बरमा।
16 11
र त्यो दुईवटा मिटिङमा पनि कुनै फैसला भएको छैन। र त्यति बेला भनेको थियो मालिकहरूले, हामीलाई अहिले मालिकहरू बाहिर गएको छ, आइटिएको मालिकले भनेको थियो है त्यति बेला सेक्रेटरीले कि हाम्रो मालिकहरू बाहिर छ, म म्यान्डेट लिएर आएको छुइनँ, म केही गर्नु सक्दिनँ भनिसकेपछि 15 दिनको टाइम मागेको थियो नि त। भनेपछि 16 नोभेम्बरदेखि आज त कति भइसक्यो त,
4 महिना बितिसक्यो।
4 महिना बितिसक्दा पनि कानमा तेल हालेर बसेको छ नि त सरकारको डिपार्टमेन्टहरू। र त्यसले गर्दामा यो 4% बोनस गभर्मेन्टको टेबलमा छ, गभर्मेन्टले यसको फैसला दिनु पर्यो। अनि अर्को कुरो, हामी 18-19 पल्ट भइसक्यो, 2014देखि सुरु भएको मिनिमम वेज बसेको बसेकै बस्दै लुडो खेलेको जस्तो भयो नि त। र अहिले आएर मिनिमम वेज पनि त्यो 16 तारिकको दिन कुरा भएको थियो कि यो एउटा डेट तय गरेर मिनिमम वेजको एउटा डेट भएको थियो, त्यो डेट पनि क्यान्सल भयो, मिनिमम वेजको मिटिङ भएन फेरि। र अप्रेल अब लाग्न आँट्यो, 31 मार्चमा क्लोजिङ भएपछि अप्रेल 1 तारिकदेखि हाम्रो हाजिरा बढ्नुपर्ने हो, 2023देखि हाम्रो हाजिरा बढेको छैन। र हाम्रो भनाइ हो गभर्मेन्टलाई चाहिँ के भनेदेखिलाई अहिले मिनिमम वेज डिक्लेयर गर्नु सक्दैनौ भने हामी के 250 रुपियाँमा बसिरहनु त, कि चाहिँ मिनिमम वेज डिक्लेयर गरिदिनु पर्यो अप्रेल 1 तारिकदेखि? होइन, अहिले तिमीहरूको फैसला गर्नु सक्दैन भने हाम्रो प्रत्येक 3 वर्षमा हाम्रो रोज नेगोसिएसन हुन्थ्यो नि त, प्रत्येक 3 वर्षमा हाम्रो रोजको वृद्धि हुन्थ्यो, रोज बढ्थ्यो, स्टाफहरूको बढ्थ्यो, स्यालेरीमा वृद्धि हुन्थ्यो, अनि हाम्रो श्रमिकको पनि बढ्थ्यो। भनेपछि इन्टेरिम भए पनि हाजिरा बढाउनु पऱ्यो नि। त्यो डिमान्ड हामीले दुईवटा कुरा चाहिँ आज हामीले गभर्मेन्ट पक्षमा राखेको छौँ। अनि अर्को मालिकहरूलाई हामीले भन्नु चाहेको चाहिँ के भनेदेखिलाई हेर्नुहोस्, मालिकले पनि हात अलिक खुल्ला गर्नुपर्छ। दिने बेलामा चाहिँ रुन्छौ तिमीहरू, लिने बेलामा अहिले हेर हतार भएको तिमीहरूलाई पत्ती टिप्नु, आमामा चारपट्टि आज हतार छौ तिमीहरूलाई टिप्नुको लागि चाहिँ। यसको लागि त हात पनि त खक्लो गर्नु पर्यो। हाम्रो श्रमिकहरू दसैँमा रुखको त बिर्सेको छैन नि त, हाम्रो ज्यान, मेरो ज्यानै झन्डै गएको त तिमीहरूले गर्दामा, त्यस्तो अवस्था पो बनाएको त तिमीहरूले, त्यो त भुलेको छैन त हामीले त, कसले पनि भुलेको छैन। त्यसले गर्दामा 15 अप्रेलभित्रमा मिटिङ बोलाउनु पर्छ तिमीहरूले, फैसला गर्नु पर्यो नि त अब 20% बोनसको लागि। अनि अर्को कुरो, तिमीहरूले बाहिरको चिया किन्छौ, नेपालको काँचो पत्ती, वन बगानको चियापत्ती किन्छौ 120 रुपियाँ किलो, अहिलेको फर्स्ट प्लकिङ, अनि अलिक पछि सेकेन्डमा तिमीहरूले किन्छौ 80 देखि 90 रुपियाँ किलो। अनि आफ्नै श्रमिकले 9 केजी ठिका छ, कोहीमा 8 केजी छ, यहाँदेखि माथि टिपेको बक्सिस एक्स्ट्रा प्राइस कहाँ तिमीले 7 रुपियाँ, कहाँ 9 रुपियाँ, कहाँको 11, कहाँको 15, यो त हुँदैन नि त। तिमीले अरू बगानबाट किनेर ल्याउँदा चाहिँ 120 रुपियाँमा किन्ने, आफ्नै घरको परिवारको त तिम्रो त्यो कमान त तिम्रो त आफ्नो हो नि त। अब अन्त आफ्नै परिवारलाई चाहिँ मार्ने, घाँटी निमाट्ने, त्यसले गर्दा त्यसको पनि वृद्धि हुनुपर्छ। प्रत्येक बगानमा 20 रुपियाँ बनाउनुपर्छ तिमीहरूले योपालि बनाएको हामीले। गमबुटको पैसा अब प्लेन्समा चप्ली लाउँछ, तर यहाँ हिलमा चाहिँ गमबुटकै कुरा हुन्छ। छुरीको दाम 400 रुपियाँ पुगेको छ, सिक्कलको दाम 400 रुपियाँ छ, आज तिमीहरूले दिन्छ 100 रुपियाँहरू, गमबुटको पैसा दिन्छ 120 रुपियाँहरू, टोक्रीहरू पनि 100मा, एउटा बाँस त पाउँदैन 100मा अहिले। अन्त यो त तिमीहरूले त यति साह्रो अन्याय अत्याचार पो गरिरहेछौ त। अनि अर्को कुरो एब्सेन्टिजमको कुरा गर्छौ, दुनियाँभरको कुरा गर्छौ। आज 250 रुपियाँ हामी लडाइँ गर्दा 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 250 रुपियाँ त भयो नि हाजिरा। त त्यसमा पनि 30 रुपियाँ पिएफमा काट्दा हातमा त 220, तर त्यो 30 रुपियाँ काटेको पैसा पनि तिमीहरूले बुझाउँदैनौ फेरि पिएफमा। अन्त नबुझाइसकेपछि त 220 मात्रै भयो त हाम्रो श्रमिकको हाजिरा त। अनि यो पिएफ नबुझाउनेहरूलाई फेरि कानुनै छैन, अब खोइ पक्रिँदैन त फेरि। हामीले कतिवटा चाहिँ कम्प्लेन लन्च गरेको छौँ, हामीले कतिवटा चाहिँ कम्प्लेन दर्ज गरिसकेको छौँ, हामीले थानातिर पनि दिएको छौँ, हामीले लेबर अफिसमा पनि दिएको छौँ, हामीले रिजनल अफिस पिएफ अफिसतिर पनि दिएको हामीले।
सुन्नुहोस् न, तपाईँले जुन चाहिँ भन्यो यो 15 तारिकको टाइम दिनुहुँदैछ नि त, 15 तारिकसम्म नै उहाँहरूले मिटिङ बोलायो भने तपाईँको अगाडिको कार्यक्रम चाहिँ के रहन्छ तपाईँको?
हाम्रो चाहिँ भनाइ चाहिँ के हो भनेदेखिलाई हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन हाम्रो भनाइ के हो भने अहिले त गाछमा पत्ती छैन, कोही गाछमा छ कोही गाछमा छैन, टिप्नु नटिप्नु हाम्रो श्रमिकलाई छोडिदिएको छौँ हामीले। किन त्यो श्रमिक त रुको छ नि त, बोनसमा त रुवाएको हो नि त, मालिकहरूले अत्याचार गरेको हो नि त। त्यसले गर्दामा ब्यालेन्स सिट चाहिँ उनीहरूले हामीलाई भनेको छ हाम्रो हातमा त 31 मार्च पछाडि नै आउँछ भनिसकेपछि हामीले 15 अप्रेल भनेको हो नि त। 15 अप्रेलमा पनि 15 अप्रेलसम्म बोलाएन भने हामीले कस्तो खालको आन्दोलन गर्छौँ, तपाईँहरूलाई यस्तै प्रकारले हामी सेन्ट्रल कमिटी बसेर प्रेस मार्फतै तपाईँहरूलाई हामी खुलासा गरेको हुन्छौँ नि। बोलाउनु पऱ्यो नि उनीहरूले, डिक्लेयर गर्नुपर्छ उनीहरूले।
अर्को एउटा सानो कुरा, हिजो अस्ति तपाईँहरूको अब यो संयुक्त उयो बसेको थियो एउटा तपाईँको यो ट्रेड युनियनको, उहाँहरूले चाहिँ 21 तारिक चाहिँ तपाईँको तल श्रमिक भवन यही विषयहरू लिएर घेराउ गर्ने भन्नुहुँदैछ, के तपाईँहरू त्यसमा सामेल हुनुहुन्छ?
होइन, हामीले ट्रेड युनियन गरेको काममा काहीँ पनि बाधा छैन। उनीहरूले पनि श्रमिककै काम गर्दैछ, हामीले पनि श्रमिककै काम गर्दैछौँ। हामीले त अलरेडी घेराउ भन्दा पनि हामीले त डेपुटी हामीले दिइसक्यौँ नि त। आज त हामीले सेकेन्ड टाइम दिएको है हो। त्यसले गर्दामा हामी चाहिँ चाहन्छौँ टेबलमा बसेर नै डिस्कसन गरेर हाम्रो समस्याको समाधान सुल्झाउनुपट्टि जान्छौँ नि हामी। जस्तै तपाईँहरूले आज हेर्नुहुँदैछ हाम्रो भोलि बिहान हामी 10:30 बजी नागरी टी स्टेटको मिटिङ, नागरी फार्मको, त्यसको बादमा सिङतामको मिटिङ, त्यसको बादमा भोलि हामी मिरिकको सिङ्गुली, टिङलिङ, मर्मा र मन्जु होइन मन्जुश्री, यो चारवटा डिभिजनको भोलि मिटिङ। हाम्रो भोलि 3वटा मिटिङ छ हाम्रो भोलि। यो 3वटा मिटिङ भोलि हामी त्यो बगानहरू अचल अवस्थामा छ नि त। अब यो त झन् सिङताम त तपाईँलाई थाहै छ, यो त दसैँ अगाडि नै बोनस दिने बेलामा भागेर गएको मालिकहरू र यस्तो खालके मालिकहरू छ नि त, दिने बेलामा चाहिँ यसरी श्रमिकको पेटमा लात मारेर भाग्नेहरू छ नि त। यस्तो मालिकहरूलाई कानुन पनि त लाग्नुपर्ने हो भन्ने कुरा हाम्रो पिएफ जम्मा नभएको कुराहरू छ नि त्यहाँनिर। आज यति यति बिग्रा छ कसैमा त करोड करोड रुपियाँहरू पिएफको बाँकी छ। अनि एकमुष्टमा पाउने, म रिटायर हुँदाखेरि मैले एकमुष्ट धन पाउने भनेको त पिएफ हो, 4 लाख 5 लाख आजको श्रमिकले पनि त्यति पाउँछ, अनि पेन्सन पाउँछ। पिएफ बुझाइदिएको छ भने पेन्सन पनि राम्रो हुन्छ नि त, 3000सम्म आज हाम्रो श्रमिकले पेन्सन पाउँदैछ। अब उसले पिएफै बुझाएको छैन, अब पिएफ पाउँदैन, पेन्सन पनि पाएन त, अन्त ग्रेजुटी पनि बाँकी छ अब। अन्त यस्तो खालके मालिकहरूले चाहिँ हाम्रो श्रमिकलाई यति साह्रो दुःख दिएको छ। अन्त यो समयमा श्रमिकले पनि दुःख दिन्छ नि त, दिँदैन? टिट फर ट्याट भनेको यही हो नि त, इटको जवाब चाहिँ पत्थरले। यति बेला त श्रमिकको हातमा पनि छ नि त गेम। पत्ती टिप्यो भने पो मालिक म्यानेजर त्यहाँ सबै कुरा आयो त होइन। पत्ती नै छैन भने चाहिँ टिप्ने मान्छे नै आइदिएन भने हुन्छ? हुँदैन। तर मालिकले पनि बुझ्नु पर्यो नि त, दिने बेलामा चाहिँ सबै कुरो दिनु पर्यो नि त। अनि यो 180 भनेको चाहिँ मरौमाथि कात्रो होइन, जुन चाहिँ घाउमा चाहिँ नुन र खोर्सानी लाउने काम चाहिँ युनियनले पनि गर्नुहुन्थेन नि त। मालिकको प्यारो हुनुको लागि आफ्नै श्रमिकलाई मारा काम त गर्नु भएन नि त। 180ले गर्दामा हेर्नुहोस् त, हामीले 804को कुरा गर्छौँ नि, तर 750 4.5 त्यो एग्रिमेन्टमै छ त। अन्त यो कसले गरेको 2012मा को थियो त्यति बेला? त्यहाँनिर अरू फाल्टो त्यहाँनिर युनियनहरूले पनि सही गरेको छ अब। अन्त यस्तो प्रकारको श्रमिक मारा नीतिमा श्रमिक मारा कानुन बनाएर श्रमिक मारा श्रमिकको पेटमा लात हान्ने कानुनहरूमा सिग्नेचर गर्ने अनि फेरि त्यही श्रमिकलाई गएर तल चम्काउनु त हुँदैन नि त। ठिक्कै कुरै गरिदिनु पऱ्यो नि त। ल है, हामीले चाहिँ तिमीहरूले 180 दिन बनाइदिएको छौँ, 180 दिन काममा हिँड्नुपर्छ, हिँडेन भने तिमीले गम्बुटको पैसा पाउँदैनौ, छाता पाउँदैनौ, तिरपल पाउँदैनौ भनेर कुनै कमानमा त भनेन नि उनीहरूले, गुपचुपमा बसेर गरेको हो नि त्यो एग्रिमेन्ट। तर तराई डुवर्सको श्रमिकले 120 दिन काम गर्दा पाउँछ भने हाम्रो पहाडमा चाहिँ किन पाउँदैन? अनि राज्य सरकारको श्रम विभागले पनि भनेको नि त, एउटै राज्यभित्र दुई खालको कानुन हुनु हुँदैन भन्दाखेरि यो 180 दिन चाहिँ कसरी भयो त त्यसो दार्जिलिङ पहाडमा? यो कसले बनायो? यिनीहरूमाथि पनि हामी घोर भर्सना गर्छौँ नि त। अब यिनीहरूले त यो त विथड्र गर्नु पऱ्यो नि त, युनियन गर्नेहरूले त। युनियन त कसको लागि गरेको फेरि? हामी मालिकको लागि, श्रमिकको लागि युनियन गरेको भने त यस्तो खालको एग्रिमेन्टहरू त गर्नु हुन्थेन नि त। अन्त यता एग्रिमेन्टमा चाहिँ माथि बसेर मालिकसँग मिलेर अर्कै गर्ने, तल गएर फेरि प्रोभोक गरेर अर्कै कुरा बताउने, यो चाहिँ हुँदैन। र त्यो कारणले गर्दामा हामी मालिकहरूलाई, मालिकको एसोसिएसनलाई आज हामीले पत्रचार गरेर आएको छौँ, दिएको छौँ, गभर्मेन्टलाई पनि बुझाएको छौँ। 15 अप्रेलभित्र बोलाउनुपर्छ, 2025 24-25 को छिनाफाना हुनुपर्छ। त्यहाँ चाहिँ हामीले के के छिनाफाना हुनुपर्छ, बोनस हुनु पर्यो, हुनु पर्यो नि त अब। अनि यो पाउने सहुलियतहरू जति जे छ यसको पनि त बढोत्तरी हुनु पर्यो। यो कहिलेदेखिको ब्रिटिसको टाइममा राखेको होला, अहिलेसम्म त्यही 40 रुपियाँमा दाउरा एक मन पाउँछ, 360 रुपियाँ कोहीमा पाउँछ, कसैमा 400 रुपियाँ पाउँछ। त्यो चाहिँ हुँदैन। जुन चाहिँ बगानमा बेसी छ त्यसैलाई बेस बनाएर हामी चाहिँ यो दार्जिलिङ कमानको आज 11वटा बगान बन्द छ, अरू बगान खुल्ला छ नि त। त्यो खुल्ला बगानहरूकोमा चाहिँ सबै एउटै बनाउनुपर्छ। अनि त्यति मात्रै नभएर हामीले बन्द बगानहरूको विषयमा पनि अस्तिदेखि कुरा उठाएको, अहिले हामीलाई सुन्नुमा आयो टेन्डरहरू बिड भइसक्यो अरे, सायद केही दिनभित्रमा नयाँ नयाँ मालिकहरू पनि अब यो वन बगानहरू खोलाउनुको निम्ति, वन बगानहरू लिनुको निम्ति सायद अब यो बन्सलको जुन जुन बगानहरू बन्द छ यो बगानहरूलाई लिनुको निम्ति पनि नयाँ नयाँ मालिकहरू आउने हामीले आज लेबर डिपार्टमेन्टबाट हामीले कतिवटा कुराहरू सुनेर आएको छौँ र त्यसको निम्ति हामीले पनि हाम्रो काम गरिरहेको छौँ। हामी त भन्दैछौँ नि, हामी लडाइँ झगडा वनको पक्षमा छैन, हामी शान्ति राखेरै। अब एकैपट्टि हामीले आन्दोलन गर्छौँ अरे, अब नागा बस्यो के फाइदा हो फेरि? नागा भएर त फाइदै भएन। अब त्यो कारणले गर्दामा हाम्रो हतियार हामीसँग थुप्रै छ नि, थुप्रै किसिमको आन्दोलन गर्न सक्छौँ नि, हामी पनि गर्छौँ नि। हामी 15 अप्रेलभित्र मालिकहरूले यदि बोलाउँदैन भने मिटिङ, यो हामीले जुन चाहिँ भनेको 180 दिनको कुराहरू, 2024-25 को बोनसको कुराहरू गर्नु उहाँहरूले मिटिङ बोलाउँदैन भने 16 तारिकको दिन हामी यसरी नै प्रेस भेला गरेर हामी तपाईँहरूलाई सबै कुराको जानकारी दिन्छौँ। अनि जति पनि ट्रेड युनियनमा सिग्नेचर गरेको छ 180मा साथीभाइहरूले, उहाँहरूलाई मेरो निवेदन, तपाईँहरूले डिटिएमा गएर चाहिँ त्यो एग्रिमेन्टलाई चाहिँ विथड्र गर्नुपर्छ, होइन? विथड्र गर्नु पऱ्यो नि त, पक्का श्रमिकको पक्षमा छौँ भने चाहिँ।
विड्रल गर्नु पऱ्यो।
किनभने हामी राज्य सरकारलाई पनि भन्छौँ, राज्य सरकारको श्रम विभागले नै भनेको हो कि एउटा राज्यमा एउटै कानुन हुनुपर्छ बगानको भनिसकेपछि चाहिँ एउटै कानुन हुनु पर्यो। तल तराई डुवर्समा 120 दिन्छ, हाम्रोमा 120 दिनु पर्यो। तराई डुवर्समा 8 बजीदेखि 4 बजीसम्म खाजा खाने छुट्टी पनि छ, हाम्रो यहाँ पनि 8 बजीदेखि 4 बजी हुनु पर्यो, टाउवा छोड्नु पर्यो 4 बजी, खाजा खाने छुट्टीहरू पनि हाम्रो श्रमिकहरूले तल जस्तो छ त्यस्तै हुनु पर्यो। यहाँनिर तल जति हाजिरा छ यहाँ त्यति नै छ। त्यसले गर्दामा तल र माथि, पहाड र तराई डुवर्स एउटै कानुनमा चलेको हुनुपर्छ कमानमा चाहिँ अब, किनभने हामीलाई भनेकै हो। त्यसो भनेदेखि 180लाई चाहिँ टोटली खारेज गर्नुपर्छ। अनि यो पिएफ नबुझाउने, यो ग्रेजुटी नदिनेहरूको पनि हामीले पुरा लेखाजोखा गरेको छौँ, हिसाब किताब रेडी गरेको छौँ हामीले। हामी यसको निम्ति पनि कुन कुन मालिकहरूमा कहाँ कहाँ के के गर्नुपर्छ, हामी त्यो पनि मालिकहरूलाई पनि कानुनी कारवाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, गरेको हुनु पऱ्यो नि त। अन्त यो जम्मै कुराहरूलाई लिएर आज हामीले यो 3 जग्गामा आज भेटघाट गर्ने काम गऱ्यौँ, डिटिएमा, आइटिएमा अनि हाम्रो श्रम विभागमा हामीले भेटघाट गरेको छौँ। अनि यसको पत्राचार हामीले जिटिएको प्रमुख कार्यपाल हाम्रो श्रीमान अनित थापाज्यूलाई, साथसाथै डिएम साहबलाई, एसपी साहबहरूलाई पनि हामीले पत्राचारहरू गरेको छौँ। किनभने यो सबैले नै हाम्रो श्रमिकहरूको निम्ति देख्नुभएको छ, सबैलाई विस्तृत रूपमा जानकारी छ दसैँमा कुन हालत भएको थियो, कुन अवस्था भएको थियो। त्यो खालको अवस्था चाहिँ आउँदो 2025 को होइन दशहरामा चाहिँ नहोस् न त, दिनै पर्छ नि त, बोनस त दिनै पर्यो, नदिने त कुरै आएन। अनि दिनु छ भने किन रुई कराई गरिरहनु, टाइममा देऊ, राम्रोसँगले देऊ र पो श्रमिकहरू खुसी भयो भने कमान पनि चल्छ नि त। अब श्रमिक काम गर्ने श्रमिकलाई खुसी राख्नै सक्दैन मालिकले भनेदेखि कहाँबाट हुन्छ त, हुँदैन नि त। अनि मालिकहरूले कमान आफ्नो आफ्नो छ नि त, कोही कोही बेला त उहाँहरू पनि आउनु पऱ्यो नि, बगानहरू भिजिट पनि गर्नुपर्ने हो नि त। मेरो बगान कस्तो रहेछ, मेरो श्रमिकहरूको हालत के रहेछ, आएर यसो भिजिट गर्ने काम पनि गर्नु मालिकहरू। एउटा म्यानेजर राखिदिएको छ, के हो के हो, अनि पत्ती कम्ती आयो भन्यो, उनी के भन्यो, अनि त्यो पत्ती कम्ती आउनुमा चाहिँ कसको दोष हो? हाम्रो दोष होइन, श्रमिकको दोष त छैन। श्रमिकले त काम गरिदिइराखेकै छ, कल्टिभेसनको काम गरेकै छ। अब त्यो काम ठिकसँगले गराउनु पर्ने हो। अब पहिला युरिया हान्थ्यो, तर अहिले त सबै बायोटी अर्ग्यानिक भयो दार्जिलिङको चियाहरू। त्यसले गर्दामा त अहिले त गाईको मल होइन, त्यो हुनु कारणले गर्दामा आज अर्ग्यानिक हो नि त। आज भनेदेखि त गाईको मल, फेरि गाईहरू हुनु पऱ्यो नि त, कमान कमाउन गाईको मल हुनुपर्ने, आज मल पनि छैन। अन्त त्यो आकाशको पानीको भरमा, अन्त राम भरोसे भगवान् भरोसे चाहिँ कमान चलाइरहेको छ नि त मालिकहरूले। अहिले चलेको पो त हौ बगान त, स्याहार सुसार भने त केही त छैन, के छ छ फाँड्यो, मल भन्ने छैन, खोदाल्यो, त्यति मात्रै त काम गर्छ। त्यसले गर्दामा चाहिँ मलजल पनि त व्यवस्था गर्नुपर्ने हो, कुन समयमा कुन मल हाल्नुपर्ने, कुन समयमा के गर्नुपर्ने, कति बेला पानी हाल्नुपर्छ कि दबाई पो गर्नुपर्ने हो कि, त्यो त केही पनि छैन त अन्त कमानमा त। सबै राम भरोसा भनेको जस्तो भगवान् भरोसा मात्रै त कमानहरू त। अन्त खर्च भने त केही त गर्नु मान्दैन। कहिलेको यो 150 वर्ष भइसक्यो चियाको बुट्टाहरू, 150 वर्ष भए पनि चियाको बुट्टा त बलियो छ नि त, तर त्यसलाई त हालेको छैन नि त, मलजलै छैन नि त अहिले त। अन्त मलजल हाले पो आउँछ त अब। त्यो कारणले गर्दामा आज गाई पालेर पनि दाना घाँस दिएर दुध दिन्छ र त्यस्तै भयो नि त गाछ पनि बिचरा अब त्यो बुढो भयो नि त गाछहरू अब। त्यो कारणले गर्दामा हामी चाहन्छौँ मालिकहरूलाई हामीले आज मालिक एसोसिएसनलाई हामीले चिठी दिएको छौँ। हामी आशावादी छौँ 15 तारिकसम्म उहाँहरूले हामीलाई मिटिङ बोलाउँछ भनेर। यदि मिटिङ बोलाउँदैन 16 तारिक हामी के गर्नुपर्छ, हामी कुन प्रकारको आन्दोलनको रूपरेखा हामी तयारी पारेको हुन्छ त्यो तपाईँहरूलाई मिडियाको मार्फतै जानकारी गराउनेछौँ।